God is good all the time, all the time God is good. हामी 40 दिन फास्टिङको हामीहरू 37वां दिनमा छौँ। यशैया 60:1, उठ, प्रकाशमान हौ, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। उठ, प्रकाशमान हौ, किनकि तेरो प्रकाश आएको छ। यहाँबाट मैले वचन बोलिसकेको छु र आज चाहिँ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। आजको मेरो टपिक छ the glory of God, परमप्रभुको महिमा। जब हामी महिमाको विषय हेर्छौँ, महिमा चाहिँ मानिसको आँखाले देख्न सक्ने परमेश्वरको उपस्थितिको प्रकटीकरण हो। We can see the glory of God through our eyes. त्यसलाई चाहिँ महिमा भनिएको छ। अनि महिमा ल्याटिन भाषामा चाहिँ के रहेछ भन्दाखेरि यसको अर्थ चाहिँ फेम अथवा रिनाउन, प्रसिद्धता अथवा प्रसिद्ध हुनु। अनि हिब्रू भाषामा चाहिँ खाबोत भन्छ। यसको अर्थ चाहिँ वेट अर हेभिनेस अथवा ओजनदार है, ओजनदार। अनि त्यसपछि ग्रिकमा चाहिँ डक्सा भन्छ, जसको अर्थ चाहिँ हो गुड रिप्युटेसन, अनर, असल प्रतिष्ठा अनि सम्मान। अनि यो परमेश्वरको महिमाको जुन हामी कुरा गर्छौँ, यो महिमा चाहिँ वास्तवमा परमेश्वरको प्रतिष्ठा, परमेश्वरको सम्मान, परमेश्वर चाहिँ ओजनदार हुनुहुन्छ। उहाँले गरेको कामहरूको एउटा वेट छ, उहाँले बोलेको कुराहरूको वेट छ है। उहाँ प्रसिद्ध अनि प्रसिद्धता है, यो सबै परमेश्वरको एउटा क्वालिटिजहरूको विषयमा, गुणहरूको विषयमा बताउँछ। जब हामीहरू प्रस्थान 33को 17देखि 23सम्म आउँछौँ, त्यहाँ मोशाले चाहिँ परमेश्वरको महिमा देख्ने इच्छा गरेको छ। He had a desire to behold the glory of God. यति साह्रो हुन त परमेश्वरको अनुहारलाई हेरेर मान्छे बाँच्न सक्दैन थियो, तर पनि प्रभुले आफ्नो छेउलाई देखाएर मोशालाई चाहिँ सन्तुष्ट गराउनु भएको छ आफ्नो महिमालाई देखाएर। प्रियहरू, आज हामी जब महिमाको कुरा गर्छौँ, हामी सर्वप्रथम let us talk about glory of God and Israel है, इजरायल अनि परमेश्वरको महिमाको कुरा गरौँ। नम्बर 1, मैले अघि तपाईँलाई भनिहालेँ, मोशा चाहिँ परमेश्वरको महिमा हेर्नको निम्ति चाहिँ अति नै उसले चाहना राखेको थियो। यसले के बताउँछ भन्दाखेरि, के आज जब हामी यो परमेश्वरको महिमाको कुरा गर्दैछौँ त हामी मण्डली पनि, तपाईँ नि म पनि, हामी पनि परमेश्वरको महिमा हेर्न हाम्रोमा त्यो चाहना, इच्छा छ कि छैन? That's very important. परमेश्वरको महिमा चाहिँ विशेष गरिकन इजरायलीहरूसँग चाहिँ बादलको खाँबो र आगोको खाँबोबाट चाहिँ के हुन्थ्यो, देखा पर्थ्यो। प्रस्थान 33को 9देखि 10सम्म तपाईँले हेर्नुभयो भने। सो कन्सट्यान्टली हामी देख्छौँ कि निरन्तरसँग चाहिँ इजरायल अथवा इजरायलीहरू चाहिँ परमेश्वरको महिमाले नै उनीहरू के भएका थिए, डोरियाएका थिए। त्यसै कारणले गर्दाखेरि चाहिँ उनीहरूको जीवनमा चाहिँ परमेश्वरको महिमा, the glory of God was so important. त्यस कारण मोशाले भन्छ, मलाई तपाईँको महिमा देखाउनुहोस्। How important is the glory of God in our life? है, हाम्रो जीवनमा परमेश्वरको महिमा चाहिँ कति मुख्य छ, के हामी त्यसको चाहना गर्छौँ? किनकि इजरायलीसँग चाहिँ परमेश्वरको महिमा रहे अनि परमेश्वरको महिमाले नै उनीहरूलाई डोर्याएको छ। दोस्रो कुरो, glory of God and tent, tabernacle and temple. परमेश्वरको महिमा र हामीहरू यहाँ के देख्छौँ, भेट हुने पाल, पवित्र स्थान को विषयमा, मन्दिरको विषयमा हामी पाउँछौँ। किनकि जब इजरायलीहरू मिश्र देशबाट निस्के, उनीहरूको के थियो, एउटा भेट हुने पाल थियो। पछिबाट पवित्र स्थान बनाउनु भनेर प्रभुले दिनुभयो व्यवस्थामा। अनि पछिबाट चाहिँ टेम्पल है, मन्दिरै बनाएको कुराहरू हामी देख्दछौँ सुलेमानले। यस कारणले गर्दाखेरि चाहिँ अब यो टेन्ट, ट्याबरनाकल अथवा टेम्पल मात्रै बनाएर भएन है। हामी देख्छौँ कि मोशा चाहिँ त्यो भेट हुने पालमा चाहिँ परमेश्वरसँग बातचित गर्न जान्थे, किनकि त्यो पालमा चाहिँ बादलको रूपमा परमेश्वरको महिमा के हुन्थ्यो, देखा पर्थ्यो। प्रस्थान 40को 34देखि 35सम्म भेट हुने पालमा चाहिँ है, टेन्टमा चाहिँ बादलको रूपमा। अनि जब सुलेमानले मन्दिर अर्पण गरे, तब दोस्रो इतिहास 7को 1देखि 3सम्म हेऱ्यो भने त्यो मन्दिरमा पनि जब डेडिकेसन भयो, अर्पण भयो, त्यहाँ पनि परमेश्वरको महिमा एकदमै बाक्लो रूपमा त्यहाँ देखा परेको कुरा छ। यस कारणले गर्दाखेरि इजरायलको यात्रामा है, हामीहरू एकदमै त्यो बादल है चाहिँ परमेश्वरको महिमाको रूपमा चाहिँ कन्स्ट्यान्ट देखा परेको, अनि पछिबाट टेन्टमा है, पछिबाट हामीहरू मन्दिरमा देखा परेको कुराहरू हामी देख्छौँ। यसको अर्थ के हो प्रियहरू? आज हाम्रो मण्डलीमा पनि परमेश्वरको महिमा चाहिँ अति अनिवार्य छ। जसरी त्यो समयमा भेट हुने पालमा, पवित्र स्थानमा अनि मन्दिरमा परमेश्वरको महिमाको उपस्थिति एकदमै खाँचो थियो। अहिलेको मण्डली वर्तमानमा तपाईँ नि मेरो मण्डलीमा, तपाईँ नि मेरो जीवनमा पनि परमेश्वरको महिमाको चाहिँ अति नै खाँचो छ। एज we are journeying, जसरी इजरायलीहरू यात्रा गरे त्यसरी नै हामी यात्रा गरिरहेका छौँ। आत्मिक यात्रा छ हाम्रो। अनि हाम्रो मन्दिरमा, हाम्रो चर्चमा चाहिँ आज परमेश्वरको महिमा अति अनिवार्य छ। यसकारण यसको निम्ति हामीले चाहना राख्नुपर्छ। तेस्रो कुरो, glory of God and creation. यो प्रकृति जो छ अनि साथसाथै परमेश्वरको महिमा। भजन सङ्ग्रह 91:1 ले भन्छ, आकाशले परमेश्वरको महिमाको वर्णन गर्छ, तारामण्डलले उहाँको हातको सिपको घोषणा गर्छ। हेर्नुहोस् न, आकाशले पनि परमेश्वरको महिमाको के गर्छ? वर्णन गर्छ। Even the nature describes the glory of God. भजन सङ्ग्रह 8:1 ले भन्छ, सारा पृथ्वीभरि तपाईँको नाउँ कति महिमित छ। भजन सङ्ग्रह 111:3 ले भन्छ, उहाँको काम महिमित छ। उहाँको काम, उहाँको नाम है, सबै कुरा नै के छ? परमेश्वरको महिमित छ। जब नील आर्मस्ट्रङ है, सबैभन्दा पहिला मानिस हो जुनमा पुग्ने, अनि जुनदेखि पृथ्वी हेर्दाखेरि यति ब्युटिफुल देखेछ, यति साह्रो ब्युटिफुल देखेछ। अनि त्यति बेला उसले कुन गीत गायो तपाईँलाई याद छ? How great thou art, महान ईश्वर विचार्छु काम तपाईँको, प्रशंसा होइरहोस्। यति साह्रो त्यो मनै है, मनैबाट त्यो परमेश्वरको महिमा गर्न आइहालेछ त्यो क्रिएसनलाई हेरेर है। अनि क्रिएसनले त परमेश्वरको महिमा गर्छ भने है, आज यो क्रिएसनमा पनि हामी परमेश्वरको ग्लोरी देख्छौँ। जब बिहान उठ्छौँ, घाम लाग्छ, वाह है, परमेश्वरको महिमा देख्छौँ। इभिनिङ त्यो सनसेटहरूमा प्रभुको महिमा देख्छौँ। प्रकृतिको दृश्यहरूमा चराहरू कराइराखेको बेला पनि हामीले परमेश्वरको महिमा देखिराखेका हुन्छौँ। Even creation describes the glory of God. चौथो कुरो, glory of God and worship है, परमेश्वरको महिमा अनि आराधना। जब प्रस्थान 33:10 मा आउँछौँ है, त्यहाँ बादलको खाँबो भएर है, त्यहाँ देखा पर्थे परमेश्वरको महिमा। अनि इजरायलीहरूले चाहिँ के गर्थे? परमेश्वरलाई आराधना, वर्सिप गर्थे। दोस्रो इतिहास 7:1-3 सम्म पनि है, त्यो मन्दिरमा चाहिँ परमेश्वरको महिमाले भरियो भनेको छ। जब महिमाले भरियो नि, सबैजना चाहिँ उनीहरू घोप्टो परेर परमेश्वरलाई आराधना गर्न लागे। Worship as a result of glory of God. परमेश्वरको महिमाको कारणले गर्दा चाहिँ त्यहाँ आराधना भएको हामी पाउँदछौँ। प्रियहरू, आराधना केवल गीत अनि सङ्गीत गाउनु मात्र होइन, तर वास्तवमा परमेश्वरको शक्तिशाली उपस्थितिको प्रकटीकरणको प्रतिक्रिया हो। अथवा प्रभुको महिमा जब हाम्रो बिचमा आउँछ, त्यो भयमा, त्यो अमा है, त्यो आदरमा हामी घोप्टो परेर परमेश्वरलाई आराधना गर्नु चाहिँ एउटा साँचो आराधना हो प्रियहरू। यस कारणले गर्दाखेरि आज हामीले जान्नु आवश्यक छ कि यो आराधनामा पनि के छ? परमेश्वरको महिमाको अति नै खाँचो छ। हाम्रो टिमको एक दुईवटा अनुभव छ, म तपाईँहरूलाई साक्षीको लागि बताउँछु। यहाँ कालिम्पोङको मेला ग्राउन्डमा ठुलो एउटा सेवा भएको थियो। रोबर्ट कन्भिल आउनुभएको थियो अनि हाम्रो टिमले चाहिँ वर्सिप गरिरहेको थियो। अनि हाम्रो मण्डलीको एकजना आमाले भन्नुहुन्छ, सडनली उहाँले त्यो वर्सिप गरिराखेको ठाउँको माथि चाहिँ एकदम बादल मडारिराखेको है, अनि उकालो गइराखेको देखेछ हो अचानक। हेर्नुहोस् है। अनि उसको साथी, छेउको साथीलाई भनेछ, हेर्न ऊ यहाँ माथि है, ऊ बादल गएको भनेर। साथीले चाहिँ देख्नु चाहिँ देखेन रहेछ। तर उहाँले पछि आएर भनेछ, जसरी तपाईँहरू आराधना गरेको थियो, तपाईँहरूको त्यो स्टेजको माथि चाहिँ बादल मडारिराखेको थियो, अनि त्यो बादल चाहिँ माथि जाँदै थियो। अनि टाउन हलको कुरा हो, कालिम्पोङमा हामीले वर्सिप गरिरहँदाखेरि एकजना बहिनीले मलाई साक्षी दिइरहेको थियो कि एउटा सेतो ब्ल्याङ्केट जस्तो है, च्यादर जस्तो भनौँ न, त्यो स्टेजको माथि आएको। अनि it's a glory of God है, परमेश्वरको महिमाले भरेको। अनि कतिवटा चाहिँ लिटरली अघि मैले तपाईँलाई भनेँ नि है, महिमा चाहिँ के हो? मानिसको आँखाले देख्न सक्ने परमेश्वरको उपस्थितिको प्रकटीकरण हो। So sometime we see the glory of God through our physical eyes है। अनि यहाँ त्यही कुरो हामीले वर्सिप गर्दै गर्दा भइरहेको र यस कारणले गर्दा हाम्रो साँचो आराधनामा पनि परमेश्वरको महिमा, glory of God is so important. अनि अन्तिम कुरा म भनिरहेको छु, त्यो चाहिँ हो glory of God Jesus Christ and the Holy Spirit. परमेश्वरको महिमा अनि यीशु ख्रीष्ट अनि पवित्र आत्मा। लुका 2को 8देखि 11सम्म, 13-14मा हेऱ्यो भने इभन यीशु प्रभु जन्मिँदाखेरि हामी देख्छौँ, त्यहाँ परमेश्वरको महिमा गोठालाहरूमाथि चम्केको हामी देख्छौँ। Even during the birth of Jesus Christ त्यहाँ चाहिँ परमेश्वरको महिमा देखा परेको छ। अनि हिब्रू 1को 3मा हेऱ्यो भने यीशु नै परमेश्वरको महिमाको प्रतिबिम्ब हुनुहुन्छ। एक्चुअली अब ग्लोरी चाहिँ को हो? अब फिजिकल्ली हामीले हेऱ्यौँ भने चाहिँ यीशु प्रभु नै के हुनुहुन्छ? परमेश्वरको महिमाको रिफ्लेक्सन, प्रतिबिम्ब, रेडियन्स भनेको छ अङ्ग्रेजीमा। अनि जब हामी यूहन्ना 1को 14मा हेर्छौँ, वचन देह भयो अनि हाम्रो बिचमा बास गर्यो र उहाँको महिमा पिताबाट हामीले पुत्रमा देख्यौँ। अथवा यीशु प्रभु नै एज अ ग्लोरियस है व्यक्तिको रूपमा यो संसारमा आउनुभयो। अनि यूहन्ना 2को 11ले भन्छ, चिनबाट महिमा प्रकट भयो। प्रभु येशूले जब पानीलाई दाखमद्यमा परिणत गर्नुभयो, त्यहाँ चाहिँ महिमा भएको कुरा हामी पाउँछौँ, through miracles, the glory of God. अनि पहिला कोरिन्थी 3को 18मा भन्छ, पवित्र आत्माले हामीलाई एउटा महिमादेखि अर्को महिमा लानुहुन्छ। यो चाहिँ पवित्र आत्मा अब जो प्रभुले हामीलाई दिनुभएको छ, उहाँ त अब जानुभयो आफ्नो पिता कहाँ, तर this is the age of the Holy Spirit. र वर्तमानमा चाहिँ परमेश्वरले पवित्र आत्मा हामीलाई दिनुभएको छ, जसद्वारा हामीले परमेश्वरको महिमालाई हाम्रो जीवनमा अनुभव गर्न सक्छौँ, इभन इन the church. त्यस कारणले गर्दाखेरि आज यीशु प्रभु नै त्यो महिमाको प्रतीक हुनुहुन्छ भने पवित्र आत्माद्वारा चाहिँ प्रभुले हामीलाई एउटा महिमादेखि अर्को महिमामा लानुहुन्छ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट छ। यूहन्ना 11को 40ले भन्छ, "If you believe me, you will see the glory of God." है, आज जब लाजरसको मृत्यु भएको थियो, अनि प्रभुले भन्नुहुन्छ मार्थालाई, मरियमलाई, यदि तिमीहरूले विश्वास गर्यौ भने चाहिँ मेरो महिमा देख्छौ। आज म तपाईँलाई के भन्न चाहन्छु भने, the glory of God is so important हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो आराधनामा। आज म तपाईँलाई के भन्छु भने, एउटा भेरी इम्पोर्टेन्ट कुरा, जब पहिला शमूएल 4को 21देखि 22 हेर्नुहुन्छ, एउटा शब्द छ इकाबोद, त्यो चाहिँ हो इजरायलबाट महिमा खोसियो। किन भन्दा चाहिँ पापले गर्दा इजरायलीहरू यति साह्रो पापी भए, अनि उनीहरू हारे, सन्दुकहरू खोसियो, त्यहाँ मृत्यु भएको कुराहरू छ, एलीको पनि मृत्यु भयो। अनि याद छ, त्यो पापले गर्दा चाहिँ के भयो? इकाबोद भयो, इजरायलबाट चाहिँ परमेश्वरको महिमा खोसियो। आज म प्रार्थना गर्छु, यस्तो दिन चाहिँ हाम्रो जीवनमा, हाम्रो मण्डलीमा कहिले नआएको होस्, महिमा खोसिने। हामी चाहिँ महिमामा जिउने, महिमाभित्र जिउने, महिमाभित्र हामीहरू परमेश्वरको महिमा गर्ने चाहिँ हामी के हौँ? हामी मण्डली हौँ। यदि परमेश्वरको महिमा हाम्रो जीवनमा र हाम्रो मण्डलीमा देखा परिरहनु हो भने आज हामी पापदेखि चाहिँ अलग रहनुपर्छ भनेर इजरायलको इतिहासले हामीलाई सिकाउँछ, प्रिय। यस कारणले गर्दाखेरि आज प्रभुको वचनले भन्छ, होइन, उठ, प्रकाशमान हौ, तेरो के आएको छ? प्रकाश आएको छ र परमेश्वरको महिमा तँमाथि उदाएको छ। र परमेश्वरको महिमा, the glory of God is very, very important in our life, in our church, in our family. हामी प्रार्थना गरौँ, प्रभु, तपाईँले मलाई तपाईँको महिमाले घेर्नुहोस्।